खै ताली बजाउने मान्छे भएन यार। बिल बुक रिन्यू गर्नु थियो बर्थडे सँगसँगै, अब बिल बुक रिन्यू भइसक्यो। कति पैसा लाग्यो भन्ने कुरा अब हामी यहाँ हेर्छौँ है।
को कसको कति कति लाग्यो केटा हो?
5300 रिन्यू अनि 1700 यी हाम्रो बाइक अहिले टक्क इन्सुरेन्स पनि भइसक्यो हाम्रो। टोटल पैसा चाहिँ मेरो 7005 रुपियाँ लाएर रहेछ। बिना पन्जा बिना मास्क चलाउन सक्ने मान्छे, पछाडि बस्ने मान्छे यस्तो सेफ्टी छ। Hello, good afternoon everybody, good afternoon। Live आज चाहिँ विशेष गरी हाम्रो जयसाबको बर्थडे। हजुर एउटा ल्याउनु न, जस्तो भए पनि हाल्नु यसो। अब केक भनिदिएको छु मैले। हामी चाहिँ यति बेला पोखरामा छौँ। ठ्याक्कै 12 1 2 बज्नलाई 17 मिनट जति बाँकी छ होइन। भर्खरै पोखरा आएर ट्याक्क हुन्छ, ओके छ त। केक रेडी छ है। 68 लेख्न पऱ्यो यहाँ। 68 मबाट हुने यही हो चाहिँ, अरू म गर्न सक्दिनँ है प्लिज। ल केक रेडी। अनि यो झिर्र एउटा भयो तनाक टुनुक। वा है दामी छ है आम्मा खो। आज चाहिँ विशेष गरी हामीले ज्वाइँको बर्थडेको माहौल छ, प्लस यात्रामा छौँ हामी होइन। यात्रा चाहिँ गलगढसम्मको हुनेछ, तर भोलि होला। 68 थप्नु विवशको एकै छेउमा 68, 6 र 8 थपिदिनु त
68। मैले लेखेको त राम्रो नि हुन्न त।
केही हुन्न।
यही लेखिदिउँ।
6 8 6 8 बस।
8 पनि त्यो मिलाएर बुझ्नु।
ल ह्याप्पी बर्थडे 68। ल रेडी भयो केक है। अब हामी गएर काट्नेवाला छौँ रेडी। ल बर्थडे मनाउनको लागि हाम्रो एम दाई अनि सफल, अनि त्यसपछि आले अनि जीवन दाई हुनुहुन्छ, अनि साउजी हुनुहुन्छ।
सक्कु झुल्याङ के फुकाल न त।
ट्याक्क हामी चक्कु त्यहीँ छ क्या।
सक्को दिन्छ यो त होइन, यो काट्नु यो त औला तरिकाले बाँध्दो रहेछ।
लाइटहरू बोलिदिउँ न।
ल सटक सुटुक गर्ला बर्थडे हो क्या, साँझ हो क्या मेन त अझै के के हो। ल पढ, मैले स्प्रे त ल्याएन क्या, नुहाउन झ्याउँछ भनेर।
यो पड्काउने नि पड्काउने हो कि गर्ने हो कि?
ल खोलौँ खोलौँ, प्लास्टिकै खोल्नु क्या।
बोल्नु त के
ए साउजी आउनु न, मान्छे अलिक धेरै देखिनु पऱ्यो क्या, यता बस्नु न, आउनु।
त्यो म
अब केक यहाँबाट सुरु भयो क्या, बाटबाट कति काट्ने हो यहाँ?
नै झिर्र बाल्ने
हो
अँ बाँध्ने उसले गर्छ नि।
अँ ल ठिक छ।
सिस्टर पनि लेखेर रहेछ त यार।
मैले
तिनवटा देखेन
गएर लेखिदिएको क्या यो 68
यो निकालेर यो उता लैदिनु है।
बिहानै हो मैले। अँ हजुरको पसल उता क्या। ल अब बर्थडे बोयले त अब ट्याक्क त्यो बालिदिइहाल्नु क्यान्डल,
क्यान्डल बाल्ने
लाइटर छ क्या। बर्थडे बोय नयाँ कपडा खै र
ह्याप्पी बर्थडेको उस पनि बनाउनु पर्छ।
गीत बजाउनु नि त ह्याप्पी बर्थडे वाला, ह्याप्पी बर्थडे टु you बजाउनु।
यो बाल्दै गरौँ के हुन्न
ह्याप्पी बर्थडे त्यो नाम हानेर नाम पनि आउँछ कि
भोलि छोडेर आएको क्या,
बाल्नेमै
निम्नै निम्दैन नि।
अरू होइन बजाउने ह्याप्पी बर्थडे टु you वाला।
विवश पनि हुने र हानेको
छिटो यहाँ क्यान्डल बालिसक्यो, छिटो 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 आउनु, छिटो
के हुन्न
डेक बजाउनु, deck deck deck. Happy birthday वाला म्युजिक हुनु पऱ्यो है। अँ ए क्यान्डल त यार के बालिसक्यो क्या, छिटो बजाउनु। डिजे अलि ढिलो भयो यार।
भेट्रान्स
ल ह्याप्पी बर्थडे टु you. खै क्यान्डल धेरै भयो क्या यो, खै ल्याउनु त यो होइन क्या तपाईँ यस्तो होइन, ट्याङ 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 वाला बजाउनु न।
पनि हो यार।
के गरेछ यार? लास्टै गर्दैन यार।
यसले बोलेको यार।
यो कहाँ यसो गरेर अब
सर्च गर्दै हुनुहुन्छ याम दाइले हेप्पी।
अरे यार, हामी अस्ति नै बजाउँदैन के अरे
अलि ठुलो बजाउनु ल। खै ताली बजाउने मान्छे भएन यार। ओइ यसो यसो घुमाउनु ल भयो, फुक्नु फुक्नु। ओइ एकैचोटि यो फाल्नु अब। ए गीत के भयो के?
विवाह लगाइदियो त झन्।
तपाईँको स्पिकर के भयो र?
बन्द भयो त, स्पिकर बन्द भयो।
चार्ज छैन र? यो भएन है साउ, भएन यो यार। यो स्पिकर के हो? उतै बजाउनु पऱ्यो के हुनु? होइन ऊ साउजीलाई 60ले काटिदियो त यार त। ल
अनि पैसै त दिनु सबैले बाँडिदिने होइन। अब कसरी टिकाले अर्को नि काट न यतापट्टि।
के भयो यसो?
मबाट हुने यति हो है, मबाट हुने यति हो, मैले केही गर्न सक्दिनँ अरू। बजाइदिउँ।
प्लेट दिउँ न, प्लेट प्लेट भाइ प्लेट ल्याउ त।
होइन, म खुवाउने होला नि पहिला त। कसलाई खुवाउने हो सुरुमा?
ए लक भयो झन्। हे तेरिका के हो मोबाइल यो? होइन
सुरुमा ज्यानलाई हानिदिनु पर्छ कि साउ।
होइन होइन साउलाई हो के? आहा आउनु लाग्यो त। हजुर हो के मेन टिका लगाइदिने होइन, पहिला टिका लाउने होइन बर्थडे बोयलाई। Happy birthday, happy birthday to you. वाह होइन लाउने अहिले नुहाउने हो क्या? तपाईँ के छ, ठिक छ नि? खुवाउनलाई यति यति खुवाउनु क्या, यति यति। यो गीतै पुरै मिक्स वाला रहेछ कि यो त।
कसलाई अब?
ओ साउनी
ए ए आन्टी होइन, पहिला
होइन टिका त लगाइदिउँ
विपसा
हजुर खाने क्या त्यो?
ल। आमामामा ल
ल है
जीवन दाइ जानु त। होइन टिका लाउने हो नि, टिका लाउने मात्रै, टिका लगाइदिए मात्रै हुन्छ क्या। यामदाइ ल ल ए त्यो यो ल सटक सुटुक वाला हो क्या बर्थडे। पोहोर साल पुलमा मनाएको अरे, यसपालि बेन्चामा भयो। ल तपाईँले गर्नुभयो, खुवाउनु भयो?
कति भएन।
मैले टिका लाउनु
अब यहाँ ज्वाइँ जेठानको पाला आइरहेछ।
ल ह्याप्पी बर्थडे टु you है। ल अर्को सालमा यस्तै मनाउनु पाइयो।
ज्वाइँ
ज्वाइँ
ओ ह्याप्पी बर्थडे विवास पनि भने।
म
मलाई खुवाइदिनु न।
विवास।
ल है बर्थडे मनाइयो, सटक सुटुक च्याप्प चुप्प भयो है हाम्रो। ओहो खाँदा आयो त लास्टमा सकिने बेला। ल ठिक छ,
सबै तपाईँले लगाइदिनु के
सबै लगाइदिनु हजुरले, ठिक छ के। यो सुरुवात हो के, अब भोलि अब साँझबाट कहाँ कहाँ हुन्छ के के हुन्छ होइन, ओ हुनसक्छ।
बल्ल
ल अब एउटा च्याप्प फोटो खिचौँ।
A few moments later.
ल हाम्रो चाहिँ अब बिल बुक रिन्यू गर्नु थियो बर्थडे सँगसँगै, अब बिल बुक रिन्यू भइसक्यो। कति पैसा लाग्यो भन्ने कुरा अब हामी यहाँ हेर्छौँ है, यहाँ हेर्छौँ
अब यहाँ हेर्छौँ बिल हेरेर अनि
समात, यहाँ हेर्छौँ।
घडीमा कति बज्यो?
4.5 5 कति भइसक्यो।
अहिले 5 घन्टा 15 मिनट बाँकी।
ओ 83 4 महिनासम्मलाई।
को कसको कति कति लाग्यो केटा हो
ए यहीँ छ है, अब हेरौँ न। मेरो 7,000 5300 रिन्यू अनि 1700 उस रहेछ मेरो।
विवासको?
हालेको कति हो?
यहाँ पहेँलो पेपरमा छ है।
5300 मेरो, यो उसको रहेछ, उसको त्यो बाइकको।
6800।
अन्त यी हाम्रो बाइक अहिले टक्क इन्सुरेन्स पनि भइसक्यो हाम्रो। टक्क टोटल पैसा चाहिँ मेरो 7005 रुपियाँ लाएर रहेछ
भनेपछि 9000 लागेछ उसको त।
1931।
त्यो उसको। अनि मेरो चाहिँ यहाँ कति लाग्यो भने 1700 लागेछ, इन्सुरेन्सको 1700, हजुरको 1900। अनि मेरो
अनि चिया खर्च त्यो 300 रुपियाँ उता दिएको
हो अझै चिया खर्च
ए
चिया खर्च।
यो चाहिँ चाहियो होइन अब।
हामी फेरि त्यो इन्सुरेन्स चाहियो नि त, यो हरायो भने नि यो लगेर देशी कम्पनीले क्लेम गरिदिन्छ नि त पैसा। त्यही हो कि
ए ल यो राख्न पऱ्यो। अर्कोचोटि जाँदा यो लिएर जाने फेरि
यो एक वर्षको लागि होला यो पनि,
एक वर्षको लागि भयो।
एक वर्षको लागि।
फेरि रिन्यू गर्ने हो कि यो नि, त्यही रिन्यू गरे जस्तो।
ए म त अर्को वर्षसम्म ढुक्कै हिँड्ने अब।
अब कहिले
खै हजुरको
2083 7 25 गते गएपछि यो इन्सुरेन्स तिर्नुपर्छ।
ए हजुरको 2082 7 महिनासम्म, मेरो चाहिँ 82 4 महिनासम्म रहेछ फेरि। होइन
7 महिना होला नि,
83 हो नि
7 महिनासम्म रहेछ।
7 महिना 25 गतेसम्म।
7 महिना 25 गतेसम्म।
दुइटैको फरक फरक होला।
होइन यो के हो, यो कुन हो खास यार? मेरो
यो हो क्या मेरो चाहिँ।
2083 4 महिना 26सम्म आफ्नो
तिम्रो 4 महिनामा फेल भएर 4 महिनामा भयो,
4 महिना
लस
उसको अझै
26।
भयो मेरो।
त्यो हो के,
ओहो 4 महिना लस भयो फेरि।
ए मेरो त छ,
उसको 7 महिना।
मेरो नि चल्छ
83 साल 4 महिना
वैशाख जेठ साउन भदौ असोज कार्तिक, तिम्रो 2 महिना भएर चाहिँ रिन्यू
5300 अनि सब।
मेरो
हजुरलाई कति?
फेल भयो।
त 300 शुद्ध जोडेर त 9000 भने नि भयो।
हजुरको 9000 लाग्यो, मेरो 7500 जति, 7500 जतिको मेरो।
ल ल 9000 क्यास दिनु ल दिन्छु, टेन्सन नगर्नु।
ठिकै छ।
तिम्रो 2 महिना भएछ कि फेल भएको, उसको अझै सकिएर हिँड्छ।
ओहो मलाई त घाटा भयो त होइन, घाटा त होइन, तैपनि 83 4 महिना, 83 4 महिना
घाटा त के हो नि र अब। तिम्रो 7000 लाउँथेन होला, ए फाइन लागेन है, 2 महिना 3 महिना नकटी लाग्दैन है फाइन त।
3 महिना कट्नुपर्छ कि फाइन लाउनुलाई।
फाइन चाहिँ लागेन है साथीहरूको।
त्यो त 3 महिना 83।
सेभ भएर हिँड्नु होला, इन्सुरेन्स गर्नु होला।
यो फेरि नयाँ बाइकको केटा हो, हेर है, दिलको पनि नयाँ।
6800 हो जम्मा।
धेरै त नलाग्ने रहेछ झन्डै, एक वर्षको भएर
6000, उसको त जेमा पनि 6800 क्या, 68 68 6868 सय है उसको त।
या मेरो स्कुटीको त 4500 लाउँछ, 4500।
हो। ल ठिक छ, ल पैसा तिर्न पर्ने भयो अब।
125 होइन, मेरो नि 4500 लाउँछु।
क्यालकुलेटर जोड्नु, चिया खर्च सहित जोड्नु
ए 16,600 भयो के अघि।
टोटल।
अघि 16,000 बुझाएर आएको
तिम्रो अब यहाँ 7005 भएपछि 7300 दिए भयो, अरुणले दिए भयो ती 300 कि कसो?
16,600 मेरो टोटल खर्च भइछ। दुई भाइले त्यही
ल ल ल ओके ओके ल ल यस्तो भयो हाम्रो है। ल हामी सेफ छौँ है, पुलिस पनि हुनुहुन्छ हाम्रो साथमा। यति भएपछि ढुक्क चल्छ नि।
ढुक्क है, ढुक्क।
ल ढुक्क
अब आर्मी नि आउनुभयो।
यार भर्खरै 9000 घाटा भयो यार।
आम्दानी अब आर्मी नै आउनुभयो। ल ढुक्क, किन ल ट्याक्क भयो हाम्रो रिन्यू पनि भयो, अब एक वर्ष ढुक्क।
The next day.
ल good morning everybody, good morning है। बिहानको ठ्याक्कै 7:30 भइसकेको छ, 6 7 8 बज्न लागिसकेको छ। ल ओके, ल हामी चाहिँ तयारीमा छौँ भाइ ट्याक्क। अब दिपज्योति आएपछि भाइलाई सम्झिने ट्याक्क होइन भाइ, ढुक्क। हाम्रो चाहिँ यो बाइक र यो बाइक। ल जाउँ जाउँ जाउँ, म चाहिँ आज नचलाउने। ल let's go.
जाडो हुन्छ है यो हेलमेट त है।
आमा चिन्नै गाह्रो छ यार अशोक यार। बर्थडे राम्रै भयो र हिजो भएन। छिटो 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 बर्थडे भाइ कसले ठोक्यो यार मान्छे। Let's go. आमा मान्छे त है, ओहो दाइ। ल साउजी बस्ने। ल ल बाई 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 होइन, let's go. ल सिस्टममा ट्याक्क भयो, म खस्न पनि सक्छु यार। Let's go. ओहो ल है लाग्यो। ओ my God है आमा मामा बिहान बिहान चिसो चिसो रहेछ यहाँ, बिजी रहेछ के अरे क्या यार पेट्रोल पम्प। तेल झिमिक झिमिक भएको पैसा देऊ न। हेम्जा त पुग्छ होला, हेम्जा हालौँ है। ल जाउँ जाउँ जाउँ। ल तेल चाहिँ हामीले हेम्जा गएर हाल्ने कुरा भयो है। ल पोखराको मर्निङ भ्यू यस्तो छ, दामी पारामा चट्ट पारामा आएको चिसो नि है। ल मेरो बाइक फेरि धुत्तो होला है। ल अब हामी हेम्जामा आएर चाहिँ पेट्रोल हाल्नेवाला छौँ है। फुल हालिदिनु है, यो बाँध्न पर्छ। ए झरौँ झरौँ। गुड। यसमा नि फुल, यसमा नि फुल, फुल फुल हालिदिनु है, फुल ट्याङ्क। लास्ट तेल खाइदियो यार,
झोला बाँधेर
यो झोला यहाँ यो झोला पछाडि पनि ठिक होइन भयो।
3160 मिल्यो यार अहिले त यार धमक्क। ल let's go. किसिम तेल खायो है, एकछिन मिल्दैन, अहिले मिल्छ कसरी ढुक्क मस्तै भयो बल्ल झोला बाँधेर यार। आहा ल है अब गलकोटतिर। आमा मामा हेट चिसो छ। ल एभ्रीबडी हामी यति बेला पर्वत कुस्मा बजारमा आइसक्यौँ है। हामी चाहिँ जर्सी कुराइमा छौँ।
चिसो मिठो छ।
लास्टै चिसो भयो राति।
बिना पन्जा बिना मास्क चलाउन सक्ने मान्छे।
हिमालले पन्जा दिएन नि
ए होइन, साइज नमिलेर पछाडि बस्ने मान्छे यस्तो सेफ्टी छ। चलाउने मान्छे केही चाहियो होइन, पछाडि बस्ने मान्छे सेफ्टीमा। हाम्रो चाहिँ एकदम बवाल छ, अप्ठ्यारो अप्ठ्यारो भइरहेछ बस्ने। अब यहाँ यसो जर्सी कुर्दैछौँ हामी। जर्सी आउने बित्तिकै तुफान हान्नेवाला छौँ हामी है। ल दामी सिन। आहा, यहाँ अब चिया खान लाग्यो टोलीले। जर्सी आएपछि हामी टक्कर लाग्नेछौँ फेरि निरन्तर यात्रामा है त। ल ल जर्सी नै आइसक्यो। जर्सीलाई जुगाड गर्दैछौँ हामी। ए माथि बान्ने अरे अशोकले, अब कसरी बान्ने रहेछ नि त। 68 ल खै ल्याउनु त। दादा चाहिँ अघि नै आइसक्नु भएको थियो, तैपनि फेरि सानो कामले। ल बाँधिदेऊ ल।
कस्तो राखा हो र?
कति हो दाइ भन्नु? ओ यस्तो फ्रीमा पाउँछ र? ओ चारवटा। ओहो दाइ राख्नु त। 500मा आउन्न हौ, चारवटा छ। 500मा आउन्न क्या, चारवटा छ।
के हो र?
के यो ऊ हो?
ल बान न।
ऊ गर न डबल तपाईँ
सफल सफल, हेल्प हेल्प। ल दादा हामी यतैबाट फर्किन्छौँ। पोखरा खेल्न जाने बेला यहीबाट फर्किने क्या। पोखरामा 9बाट 13सम्म।
ए हो,
खाना त खै कुन्नी दादा, अब हेरौँ सकभर कोसिस गर्छौँ कि हामी। ल यहाँ हो के यी बाँध्न पर्यो दर अब यार। ओहो नि मलाई लास्ट अप्ठ्यारो भएको कि बस्न अशोक यार। जगदीश दाइले जसरी नै कफी खानै पर्छ भन्ने हिसाबले हामी लगभग आधी घन्टा बस्नै पर्ने भयो यहाँ। अब हामी यसो कफी खानालाई निस्किँदैछौँ। यसो कफी सफी खाएर निस्किने अल्ला छौँ है त। अब ट्याक्क कुस्मा बजार। ल पर्वत स्केट पार्क। ओए ओए ओहो नि बरै। ल दाइको क्याफेमा नि आइयो। मिठो हानौँ अब, मिठो हानौँ होइन।
यहाँ बाइक अड्याउनु अलिअलि सहयोग गरेको थिएँ।
ए ओए इन्द्रे भाइ के गर्यो अशोकले यहाँ? हाँ टिमलाई नै पर्ला है फेरि त्यो जर्सी।
10 9 नम्बर होला, 9 कति रे?
ल
9 होइन?
दाईको पसलमा चाहिँ म पहिलोचोटि हो, म होइन हामी नै होला, हामी नै पहिलोचोटि होला। अब यसो स्केट खेल्ने हो र? ओहो चिसो छ है। माथि हो, जाउँ माथि नै, केही छैन स्केट पार्कमा। ओए के हो र?
पानी छ यहाँ भनेर नहुने।
होइन रहेछ, चस्मा लगाएर अर्कै देखेको। जाडोले गर्दाखेरि यस्तरी स्केट पार्क। अनि यहाँ चाहिँ टक्क ए घाममा बसेर खाने अझै हामी यहाँ नि बस्ने होइन, अझै टपमा जाने हो, बसिन्न तल घाममा जाने ढुक्क। तिन तले हल्ला रहेछ। ओहो ल दाइको पसलमा नि आइयो। ल फाइनल्ली टक्क।
पहिला बन्ने बेला आएको थियो।
यहाँ अरे बन्जी हान्ने र आले बन्जी बन्जी
फेरि एकपट्टि मान्छे एकपट्टि होला फेरि।
किसिम छ है घाम त दामी। ल वाउ।
यहाँबाट यसरी हेर्दा टाउको घुम्ने र त्यहाँ पुग्छ नि के होला त।
ल म ल्याइदिइहालेँ।
ल मेरो त मिल्क कफी हो के अरे, म त समातिहालेँ है। ल ल सेलाइहाल्छन् न अहिले फेरि।
के लिङ्क त सेलाइहाल्छ त।
ल सुरु चट्ट भ्यू हेर्दै। आमा के खानु। ओहो बहिनी अझै एउटा फोटो खिचिदिनु पर्यो। ए अर्को बहिनी हो? ए ल ए ल ओके। दादालाई नि यसो निकाल्न पर्यो नि त। दाइ लगाइहाल्नु है, लगाइहाल्नु छिटो छिटो। अब हामी यहाँबाट निस्क्यौँ। दाइ यहीँबाट बिदै हुने हामी, तलबाट।
हजुर
तलबाट बिदै बिदै तलबाट।
बिना तलबाटै हो नि
ओके ओके ल
भिडियोमा।
अब ल दाइ, ल thank you दादा, ल दाइहरू thank you.
राम्रोसँग खेल है। अब सबैले जित भन्नु पर्यो, अब जित्ने एउटाले होला, कुन कुन टिमबाट एउटैबाट हो।
ओके हामी दुइटा टिमबाट हो क्या।
यो तिनजना एउटै टिमबाट म।
ल दाइहरू फर्किँदा पश्चिमै फर्किँदा टाइम मिलेसम्म ढुक्क हुनु। ल ओके, ल बाई बाई दाइ। ल ल अब हामी निस्क्यौँ होला, धेरै ढिला ढिला भइसक्यो, 10:10 भइसक्यो यार। ल let's go, let's go है त। ल एभ्रीबडी, हामी यति बेला मालढुङ्गा आयौँ। यो चाहिँ म्याग्दी ड्यानी हुँदै मुस्ताङ जाने बाटो माथिको, यो चाहिँ मध्य पहाडी लोकमार्ग है। Welcome to Baglung. साथीहरू हामी यति बेला अब गलकोट छिर्यौँ है, गलकोट छिर्नेवाला छौँ। पहाडी देख्न सक्नुहुन्छ हिमाल है, अच्छा खुलिया दामी। ल गलकोट प्रवेशद्वार। ल है, आमामामा चिसो चिसो छ। ल त नि आइपुग्यो 12:20 होला, 12:20 आइपुग्यो त नि। ओहो बरै। ल आइपुग्यो। यी जर्सी बाँडफाँड हुँदैछ। पाण्डव 10, गलकोट 10 होइन, गलकोट 10। जर्सी पनि रेडी भइसक्यो। अब हाम्रो चाहिँ अब केही समयमा गेम हुनेवाला छ। 12:30 भइसक्यो, 12:30 भइसक्यो है।
ठुलो हुन्छ यार मलाई।
ल अब सुतौँ अब।
भिडियो खेल्ने।